सबैजनालाई मेरो नाम पार्वती दमाई हो, मादी गाउँपालिका याङ्जोकोट। मलाई चाहिँ यो कुवेत जाँदै गर्दा मलाई अनि हाम्रो यहाँ साबे त्यति बोल्न पनि आउँदैन, मलाई जान्दा नि जान्दिनँ होइन।
भन्नु भन्नु राम्रोसँग भन्नु।
अनि साबेबाट मलाई हाम्रो हेमराज अधिकारी सरहरू अनि यहाँको टिमहरूलाई सबैलाई म धन्यवाद दिन्छु, किनभने कुवेतबाट मलाई उहाँहरूले उद्धार गर्नुभयो। त्यहाँ गएर हामीले घरेलु हिंसा धेरै मैले दुःख पाएँ। जस्तै अब दलालबाट हामी गयौँ, उनीहरूले मलाई भने कि तिमीहरूको सबै श्रम स्वीकृति हुन्छ भनेर भन्नुभयो। उहाँले हामीलाई चाहिँ भिजिट भिसामा हालिदिनु भएको रहेछ, हामीलाई केही पनि थाहा भएन। अब हामीलाई पढ्नु पनि नआएको कारणले गर्दा अनि त्यस्तो गरेर उहाँले हामीलाई पठाइदिनु भयो। अनि जस्तै अब हामीले थाहा नपाएको कारणले गर्दा हामीले उहाँ के अरे यहाँ सरलाई भन्दै गर्दा उहाँहरूले धेरै उहाँ एमबिसीहरूलाई नै उहाँ सरहरूले भन्नुभयो, तर हामीलाई चाहिँ त्यो होइन अब गलत बाटोबाट लगेको कारणले हामी त्यहाँ गर्न सकेन। अनि 6 महिनामा म फर्केर आएँ। फर्केर आउँदाखेरि अनि साह्रै गाह्रो भयो। मालिकले पनि धेरै टर्चर दिन्थ्यो। अनि पहिलाको घरमा चाहिँ खाना पनि नदिने, एक हप्ता चाहिँ खानु पाएन। अनि त्यस्तो एकदम जटिल अवस्थाहरू झेल्दा मलाई जहाँसम्म लाग्थ्यो म नेपाल पनि फर्केर आउँदिनँ, मेरो दुईवटा नानी पनि म भेट्न पाउँदिनँ भन्ने मेरो त्यो एकदम सोख थियो। तर है भाग्यले गर्दा, हजुरहरूको सहयोगले गर्दा फर्केर आउन पाएँ। एकदम दुःखको कुरा मेरो जन्म दिने आमा मैले गुमाएँ, किनभने मलाई कन्ट्याक्ट हुन नै दिन्थेन अफिसको मान्छेहरूले। जुन अफिस थियो नेपाली नै थियो, मेरो आमा मैले गुमाएँ, सम्पर्क हुन पनि दिएन। अफिसमा लगेर 14-15 दिन मलाई थुनेर राख्यो, पिटकुट गर्थ्यो। मेरो आमा मैले जन्म दिने आमा मैले गुमाएँ, सबैभन्दा ठुलो कुरो। अनि वैदेशिक रोजबाट फर्किँदै गर्दाखेरि घरमा पनि श्रीमानले भन्नुहुन्छ कि उहाँको जस्तै काम तिमीले यहाँ पनि गर न भन्नुहुन्छ है। यस्तै धेरै दुःखको कुराहरू छ। मैले मेरो म आफ्नै कारणले गएको होइन, मेरो दुःखले म वैदेशिक रोजगारमा जान पुगेँ, मेरो परिवारको कारणले म वैदेशिक रोजगारमा जान पर्यो। त्यही भएर हामीसँग केही सिप भइदिएको भए आफ्नै देशमा आफ्नै बालबच्चासँग हामी बस्न पाउँथ्यौँ, तर हामीसँग पढाइ छैन, हामीसँग केही सिप पनि छैन। त्यही भएर हामी कति धेरै दिदीबहिनीहरू त्यहाँ रोएर बस्नु परेको छ म जस्तो है। त म त केही पनि गर्न सक्दिनँ। उहाँहरूको आशय देख्दाखेरि मलाई पनि दुःख लाग्यो, किनभने हामी आफैमा बलियो नभएको कारणले अनि यस्तो अनि हामी जस्तै श्रम स्वीकृति गरेर नगएको कारणले अनि नपढेको कारणले गर्दा हामी धेरै दुःख पाउँछौँ। त्यो ठाउँमा गएर खाना पनि दिँदैन। अनि म काम गर्न सक्दिनँ भनेर अफिसमा फोन गरेँ भने तिमीहरू दमाई कामीको व्यवहार देखाउँछौ भनेर उल्टै त्यहाँको अफिसको मान्छेहरूले थर्काउने, अनि तिमीहरू पैसा भएको भए तिमीहरू कम्पनीमा आउँथ्यौ भनेर उनीहरूलाई मलाई धेरै टर्चर दियो।
हेलो।
मेरो मानसिक यो सोच्न सक्ने शक्ति पनि गुमिसकेको थियो।
किन बेला भयो होइन?
धन्दा म बाँचेर आएँ यो ठाउँसम्म।
सब
मेरो फर्केर म बाकसमा आउँछु कि आकाशमा आउँछु मलाई थाहा थिएन।
अँ फर्किन्छु।
मेरो 5 वर्षको छोरी, 12 वर्षको छोरी थियो। बच्चाहरूसँग कन्ट्याक्ट गर्न नपाउने, खान नपाउने गर्दाखेरि म धेरै पीडामा छु। अझै पनि घरको आस्ति अनि घरको अनि आर्थिक एकदम कमजोर छ होइन।
ल ल, सल्लाह त गर्ने एकछिन त एकछिन छोडेर हिँडेर परिचय पत्रको सबै कार्यक्रम।
तर गाउँमा छौँ, हामीलाई यस्तो सिपमूलक तालिमहरू पनि केही आउँदैन त्यहाँनिर।
अँ, आउँछु आउँछु।
त्यही भएर धेरै गाह्रो छ हामीलाई। अनि नजाउँ भने विदेश कसरी नजाने, जाउँ भने आफ्नो ज्यानकै माया मारेर जान पर्ने स्थिति हामीमा छ होइन। हुन्छ, धेरै कुरा म बोल्न सकेन। हुन्छ, सबैजनालाई धन्यवाद। विशेष गरी हाम्रो हेमराज सरलाई म धन्यवाद दिन्छु, किनभने कुनै उहाँको एमबिसीले वास्ता नगर्दा पनि उहाँ सरले मलाई धेरै फलो गर्नुभयो। अनि यो साबे टिमलाई म धेरै धन्यवाद दिन्छु, किनभने आज उहाँहरूले गर्दा नै म जिउँदो फर्किएको छु। अनि सबैभन्दा ठुलो कुरा मैले मेरो आमा गुमाएँ, किनभने मेरो बच्चाहरू आमासँग छोडेर गएको थिएँ। अनि आमा नभएपछि असरमा आमा बित्नुभयो। कन्ट्याक्ट हुनै नदिएपछि आमालाई सबैभन्दा ठुलो चिन्ता चाहिँ आमालाई हुँदो रहेछ छोरीको है। त्यही भएर मैले आमा गुमाएँ, न धन कमाएर आउन सकेँ, न मैले जिउँदो भएको आमा मरेको लास पनि भेट्न पाइनँ मेरो आमालाई। यही छ एकदम दुःखको कुरा। हुन्छ, धन्यवाद। मेरो दुई शब्द मैले यहाँ राख्न पाएको लागि धन्यवाद सबैजनालाई।